नमस्ते, म एनएस दिदी त। हेलो। भाइ हो?
हेलो, हजुर।
के छ भाइ?
ठिक छ दिदी।
घरतिर सबैजना सन्चै छ?
सबै सन्चै आरामै हुनुहुन्छ।
अनि बुवा आमा कस्तो छ?
एकदम ठिकठाक छ।
ए हो।
हजुर।
भाइ, तिमी किन जिद्दी गर्छौ?
हजुर, भन्नुहोस्।
विदेश आउने जिद्दी नगर। बरु बुढी आमा बुढी भइसक्यो, अब आमा काम गर्न सक्दैन, बरु आमालाई हेरेर बस ल। तिम्रै दिदीले जस्तो दुःख पाउँछ फेरि तिमी आयो भने। तिम्रो इच्छा पुरा कि थिएन र आउँछु भन्दा जिद गर्छौ किन र? नआऊ मेरो भाइ, भाइको परदेश नआऊ मेरो भाइ, तिम्रै दिदीले झैँ दुःख पाउनलाई। पुरै कि थिएन र आउँछु भन्दा जिद गर्छौ किन र? नआऊ मेरो भाइ, भाइको परदेश नआऊ मेरो भाइ, तिम्रै दिदीले झैँ दुःख पाउनलाई। भाइको परदेश नआऊ मेरो भाइ, तिम्रै दिदीले झैँ दुःख पाउनलाई। भाइ, तिम्रो जिद्दी नगर, विदेश आउने तिम्रो जिद्दी नगर। तिमी आयो भने तिम्रो दिदीले जस्तै धेरै दुःख पाउनु छ। तिम्रो दिदी न त खाने टाइममा खान पाएछ, न त सुत्ने टाइममा सुत्न पाएछ। धेरै दुःख छ तिम्रो दिदीलाई। तिमी आउने जिद्दी नगर, धेरै दुःख छ भाइ, मलाई धेरै दुःख छ, तिमी आउनु धेरै जिद्दी नगर।
रहर पुरा नभएको होइन, अझै दुःख दिन मन मान्दैन। तिम्रो सानो भाइ ठुलो भइसक्यो, तिम्रो सानो भाइ तिमीलाई पर्दैन दुःख काट्नलाई। नभएको होइन, अझै दुःख दिन मन मान्दैन। तिम्रो सानो भाइ ठुलो भइसक्यो, तिम्रो सानो भाइ तिमीलाई पुरानो रोग भन्दैछन् सबैले, कहिले निको हुन्न रे दबाईले। तिम्रो सानो भाइ ठुलो भइसक्यो, तिम्रो सानो भाइ तिमीलाई पर्दैन दुःख काट्नलाई। भन्दैछन् सबैले, कहिले निको हुन्न रे दबाईले। तिम्रो सानो भाइ ठुलो भइसक्यो, तिम्रो सानो भाइ तिमीले पर्दैन दुःख काट्नलाई। ठुलो भइसक्यो तिम्रो सानो भाइ तिमीलाई पर्दैन दुःख काट्नलाई। हजुर, धेरै धेरै धन्यवाद छ जोइन गराएर साथ दिनुभएकोमा। एकदमै मार्मिक तथा